अहिले फेरि पनि हामी एउटा नयाँ कुरा लिएर तपाईँको माझमा आएको छौँ। तपाईँले ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ, अहिले हामी रेडियो सलेसियनको स्टेसनमा छौँ अनि म चाहिँ RJ Moses. अनि विशेष आजको यो video चाहिँ हामीले special लिएर आएको छौँ, किनकि SONADA सौगात क्याटरिङ्सले विभिन्न संस्था, विभिन्न मानिसहरूलाई, विभिन्न समाजका प्रतिभाहरूलाई उहाँहरूले वर्षैपछि एउटा सम्बर्धना गर्ने काम गर्नुहुन्छ है। अनि दाईहरू पनि आज हामी समक्षमा हुनुहुन्छ। अनि विशेष यो पालि चाहिँ रेडियो सलेसियनको हाम्रो coordinator RJ Samir दाईले इण्डिया बूक अफ रेकर्डमा आफ्नो नाम दर्ता गर्नुभएकोमा हामी उहाँलाई entire रेडियो Salesian team अनि सौगात क्याटरिङ्सकोबाट पनि एकदमै बधाई दिन चाहन्छौँ। अनि यही खुसीमा SONADA क्याटरिङ्स, सौगात क्याटरिङ्सले चाहिँ उहाँहरूलाई एउटा सम्बर्धना दिने सोच्नु भएर उहाँहरू यहाँ आउनुभएको छ। अहिलेको लागि हामी उहाँलाई सौगात क्याटरिङ्सबाट केही खदाहरू अनि अन्य कुराहरू प्रदान गर्नेछौँ होइन। यही विषयमा दाइले केही कुरा भन्नुहुन्छ हाम्रो सौगात क्याटरिङ्सको दादा Tshering दादा।
विशेष गरी सौगात catering and म्यानेजमेन्टद्वारा 2012देखि नै साहित्य, सङ्गीत, खेलकुद चाहे जुनै पनि क्षेत्रमा होस्, हामीले एउटा सम्बर्धना कार्यक्रम गर्ने आएका छौँ। ताकि यो हाम्रो गर्नुको मूल उद्देश्य चाहिँ के हो भने एउटा नयाँ प्रतिभाको खोज हो। यसैले आउँदो दिनहरूमा पनि भाइले अझै राम्रो कार्यक्रम गराएर अझै हाम्रो अघि बढेर त्यति बेला यो दार्जिलिङलाई मात्र होइन, यो भारतमा मात्रै होइन, त्यसमा विश्वमा नै एउटा नाम राख्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। हामीलाई सम्पूर्ण विश्वास छ भाइले एक न एक दिन अवश्य नै त्यो शिखरहरू चुम्नेछ, जहाँ सफलताले मात्र भरिएको छ। त्यस बेला हाम्रो पहाडको छोरो Samir Chhetri भन्दा पनि एउटा हामीलाई गर्व होस्। त्यही सन्दर्भमा आज सौगात क्याटरिङका केही सदस्यहरू उहाँलाई सम्बर्धना गर्नको निम्ति हामी यहाँ Salesian कलेजमा आएका छौँ। धन्यवाद।
यो विषयमा हाम्रो RJ Samir दाइले पनि हामी केही कुरा हामीले भनेको चाहन्छौँ है। रेडियो एकछिन भयो?
First radio journalist
डल्लै माथि दिनु पर्दैन।
यो
त्यो phone दिनु।
हुन्छ।
We delightedly to know that we have come the first radio journalist working with the first community radio 90.8 Radio Salesian in the Darjeeling Hills to claim and snatch a place in the Indian Book of the Records on 20th September 2020. We know that you have put in a deal of work and effort to the great to this point, and we want you to know that we are all very proud of you and congratulations on your achievement. It has been a long haul for you, but we are sure for you will agree that it is all worth in the end. You will face a new chapter in your life now, and we want you to know that our thoughts and best wishes go with you. May you enjoy continuous success in the years that lies ahead.
यस्तो छ भने चाहिँ पढ्छ।
हुन्छ। Okay, विशेष हामी हाम्रो आज समुदायको यो फिल्डलाई लिएर उहाँको 13 वर्षको experience हो है। अनि यो यात्रा के कस्तो रह्यो र जुन कुरा आज हामी हाम्रो समाजको निम्ति, हाम्रो सम्पूर्ण नेपालीको निम्ति यो एकदमै गर्वको विषय हो होइन, हामीले गर्व गर्ने विषय हो यो। यहीलाई लिएर चाहिँ उहाँले केही कुरा राख्नुहुन्छ।
समस्त दर्शकवृन्दमा म RJ समीरको नमस्ते अनि धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको धेरै प्रेम पाएको छु। विशेष विशेष गरी सौगात catering म्यानेजमेन्टका सबै सदस्यहरूलाई र विशेष गरी हाम्रो छिरिङदालाई धन्यवाद दिन चाहन्छु। र मैले आफैले पनि प्रत्यक्ष रूपमा देखिरहेको सौगात catering छिरिङदाले विगतका वर्षहरूमा पनि यो भेगका जति पनि प्रतिभाहरू छन् होइन, उहाँहरूलाई प्रोत्साहन गर्दै आउनुभएको छ, उहाँहरूलाई सम्वर्धनाहरू गरेर, र यसको लागि पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष विशेष गरी रेडियोमा मेरो यात्रा धेरै वर्षको भइसक्यो, 12 वर्ष पार गरेर 13 वर्ष मैले गइरहेको छ होइन। अनि यो यतिमा जाँदाखेरि जुन record अहिले मैले जुन बनाउनमा सफल बनेको छु त्यसमा अब खुसी त म छु नै। पहिले त म ईश्वरलाई धन्यवाद दिन चाहन्छु र मेरा श्रोताहरूलाई जसले मलाई प्रेम गर्नुभयो होइन, अनि मेरा परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। मेरा कलिग्सहरू हुनुहुन्छ जो म रेडियो मिस्टीको 2008देखिको अहिलेसम्म जति पनि कलिग्सहरू थियो उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, आभारी छु उहाँहरूप्रति। तर एउटा विशेष कुरा चाहिँ के भन्न चाहन्छु भन्दा मैले अनुभव गरेको कुरो चाहिँ के छ भन्दा यो जुन चाहिँ अवार्डहरू भयो, जुन चाहिँ सम्वर्धनाहरू भयो, रेकर्डहरू भयो, यसले थप एउटा जिम्मेवारी त आफूमा आउँछै आउँछ। तर त्योभन्दा अर्को कुरो चाहिँ के लाग्यो भन्दाखेरि यो रेकर्डले विशेष गरी अब record त आफूले बनाए तर कतिपय मसँग नजिकमा भएकाहरूसँग मनमुटावहरू पनि भएले गर्दाखेरि होइन, र मैले के feel गरेँ भन्दाखेरि चाहिँ रेकर्डहरू सम्मानहरू हो हुनुपर्छ, तर record सम्मान भन्दा चाहिँ सम्बन्ध चाहिँ जहिले पनि ठुलो होस् त मलाई लाग्यो। यदि record सम्मानहरूले सम्बन्ध बिग्रिन्छ भने चाहिँ त्यो record सम्मानहरू बरु ती बसेकै ठिकै छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म यही भन्न चाहन्छु कि मसँग यदि तपाईँको मनमुटावहरू छन् भने पनि त्यो सम्बन्धहरू कहिले तितो भएर नजाओस् होइन। अनि म तपाईँको लागि पनि प्रार्थना गर्छु र मेरो लागि पनि तपाईँले प्रार्थना गर्नुहुन्छ म जान्दछु। र विशेष विशेष गरी समस्त दार्जिलिङवासीलाई पनि म धन्यवाद दिन चाहन्छु। मैले Facebook मार्फत पनि तपाईँका धेरै कङ्ग्रेचुलेसन्सका मेसेजेसहरू पाएँ। अनि विशेष विशेष गरी चाहिँ म आजको दिनमा चाहिँ धन्यवाद सौगात catering management अनि म्यानेजमेन्टका समस्त team र हाम्रो दादा छिरिङलाई नै म दिन चाहन्छु।